Hello guys, good morning. तपाईहरुलाई एनदर भ्लगमा welcome and सलाम नमस्ते गर्दै म चाहिँ आज मनकामनाको दर्शनको लागि मनकामनातिर गइरहेको छु। को लागि हामी ठ्याक्कै गेटमा आइपुग्यौँ। अब यहाँ बुझ्छौँ के छ आजको अवस्था। दाजु कतिखेर खुल्छ? कतिखेर खुल्छ?
6 बजे पछाडि।
ए हिँड्ने मात्रै कि बाइक पनि खुल्छ?
हजुर, गाडी भएको गाडी जान्छ।
नर्मल अपरेसन टाइम 8 बजेदेखि 5 सम्म टाइम रहेछ गाइस। अब हामी बिस्तारै छिर्दैछौँ। मान्छेहरू भिड लागिसक्यो, खुल्ने बेला भयो। ल खुल्यो खुल्यो, अब खुल्यो गाइस, हेर्दा हेर्दै खुल्यो। अब खुल्यो, ल हेर्नुहोस् खुल्यो गाइस। अब हामी चाहिँ गइरहेछौँ। खुल्यो मनकामनाको गेट, सरर छिर्यौँ। राम्रो राम्रो छ बुद्धको मूर्तिलाई ओम माने पेमे होम गर्दै हामी चाहिँ अब अघि बढिरहेछौँ। देख्न सक्नुहुन्छ यो गाडीहरू सरर झरे, मान्छेहरू आउँदैछन्। खुलेपछि टनाटन आए। हेर्नुहोस् बाटो बाटोमा मूर्तिहरू नमस्ते गर्दै ओह्रालो झर्नुपर्छ। त्रिशुली नदी बगिरहेछ तल, हामी आयो तल झर्दैछौँ, देख्न सक्नुहुन्छ। छ हाम्रो जेम्स ब्रो कता हो? आयो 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 आयो। हामी यसरी ओह्रालो झरिरहेछौँ। तल झरिरहेछौँ, नदीको छेउमा छ तल। हेर्नुहोस् ओह्रालो झर्ने सिन यही हो। मर्निङसँगै welcome my YouTube channel drone रचनामा guys. तपाईँहरूलाई गेटबाट छिरिसकेपछि अब हामी चाहिँ केबुल कारको यात्रामा जाँदैछौँ गाइस। तपाईँहरू अब देख्न सक्नुहुन्छ। अब हामी केबुल कार चढ्न गइरहेछौँ है गाइस। ल तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् सबै खुलेपछि मान्छे यसरी केबुल कारको मुनाडापट्टि पार्कमा आइपुग्यौँ। अब केबुल कार चढ्ने ठाउँतिर हामी जान्छौँ। इच्छेश्वर महादेवको मूर्तिको अगाडिबाट
टिकट भयो सर, हजुरहरूको सबै टिकट भइसक्यो।
भयो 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 टिकट पहिले
टिकट भएको यताबाट आउनुहोस् है, नभएको अगाडि काउन्टरबाट लिनु। कतिजना तपाईँको सँगै हुनुहुन्छ?
हामी टिकट चेक गराएर अगाडि बढिरहेछौँ। लाइनमा छिरिसक्यौँ हामी केबुल कारको लाइनमा। हेर्नुहोस् यो चाहिँ केबुल कारको छेउमा आइपुगेको छ। ल हेर्नुहोस् यहाँ हामी भित्र छिरिरहेछौँ। जेम्स ब्रो आफ्नै तलमा छ। यो लाइन हेर्नुहोस् गाइस, सब लाइनै लाइन। आज शनिबार विशेष मान्छे भिडाम भिड छ। आइपुग्यो केबुल कारमा। शनिबारको दिन लाइन छ। हामी टिकट हेर्दैछौँ। अब टिकट जेम्स ब्रोले बोकेको छ। अब हामी छिर्दैछौँ। हामी फाइनली प्रवेशद्वारको एन्ट्री, प्रवेशद्वार फाइनली गेट, लास्ट गेटमा आइपुग्यौँ टिकट चेकिङको ठाउँमा। ल हेर्नु, फाइनली टिकट चेकिङको ठाउँमा आइपुग्यौँ। चलिसक्यो केबुल कार चाहिँ हेर्नुहोस्, लाइन यहाँ कति छ शनिबारको दिन। दुईटा बाबु भयो गाइस। अब छिरिन्छ हामी चाहिँ अब केबुल कारमा चढ्न ठ्याक्कै आइपुग्यौँ। मनकामनाको केबुल कारभित्र चढ्यो जेम्स ब्रो। वाउ, ठिक छ नि। वाह, ए हेर्नुहोस्, अबलाई चढियो। ल गाइस, फाइनल्ली हामी चाहिँ केबुल कार चढ्यौँ। अब बढ्दैछौँ, अगाडि जाँदैछौँ। हेर्नुहोस्, त्रिशुली नदीलाई पार गरेर अब हामी एकैचोटि मनकामना गेटमा पुग्छौँ। माथि कुद्यो गाइस, छोड्यौँ हामीले। सनराइज गाइस, भर्खर सूर्य उदय हुँदैछ। यहाँबाट खिच्न मिल्छ नि। त्रिशुली नदी चाहिँ सरर तलतिर बगिरहेछ, हामी यसलाई पार गर्दै जाँदैछौँ गाइस। माथि उकालो चढ्दैछौँ हामी।
यहाँबाट बाटो छ भने आउँछ।
फाइनल्ली चितवन जिल्लालाई छोडेर हामी अहिले गोर्खा जिल्ला प्रवेश गऱ्यौँ।
म चितवन यो गोर्खा।
गोर्खा मनकामना जाँदैछौँ गाइस।
धेरै न हजुर। आठवटा जिल्ला।
अब जति माथि आयो त्यति अलि हुन्छ कि सिङ्गै हुन्छ।
कान सुनिन्छ नि, त्यसपछि त्यस्तो अझै त्यो हुन्छ।
कानले हो कि हामी ध्वनिमा अब मोबाइल चाहिँ भुइँमा पुग्ला र को जाने टिप्न। हेर्नुहोस् गाइस, हामी अहिले बादलको छेउमा आइपुगिसक्यो। हेर्नुहोस्, तल त्रिशुली नदी छ, हामी कति हाइटमा आइसक्यो। हेर्नुहोस् हाइवे, हेर्नुहोस् पृथ्वी हाइवे। केबल कार त रोकियो, लाइन गएछ गाइस। हेर्नु त सबै जहाँ छ त्यहीँ अड्केर बस्यो। खोला हेर्नुहोस्, त्रिशुली खोला हेर्नुहोस्।
नहाल्नु धेरै धेरै नहाल्नु।
जेम्स ब्रो डरायो, के डरायो बेकार। अब जेनेरेटर स्टार्ट गर्छ अनि सुरु हुन्छ। हामी यहाँ रोकेर बस्यौँ गाइस।
एक्सपिरियन्स भयो, एक्सपिरियन्स भयो।
अब के गर्ने हेर्नुहोस्,
त्यो मान्छेहरू पनि डराएर होला नि।
सबजना चल्यो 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 गाइस।
चल्यो।
हामी चाहिँ हुस्सुभित्र पस्यौँ।
आज जानु
ल तपाईँहरू सबैलाई welcome छ है मेरो युट्युब च्यानलमा, drone Rachana YouTube channel है।
ए हो, thank you. ओके.
ए हेर्नुहोस्, हुस्सुबाट यताबाट
बाटो त यो बाटो छ बरु।
कुन गाउँ आइपुग्यो गोर्खाको, अब नाम थाहा छैन।
यहाँबाट भिडियो लिनु कि मजा आउँछ। यहाँ ठ्याक्क बिचबाट।
हेर्नुहोस्, ए ऊ आउँदो रहेछ। ल हेर्नुहोस्, हामी यस्तो हुस्सुभित्र छिरिरहेको छौँ, डोरी मात्रै देखाएको, उताबाट आउँदैछ बाख्रा लाने, ल बोका लाने चाहिँ आउँदो रहेछ।
ए बोका नानीको त सातो पुत्लो
ऊ त्यो टुप्पामा देख्छ गाइस, हामी बादलभन्दा माथि हिँडिरहेछौँ केबल कार।
आइ जिउँदैन।
ल हेर्नुहोस्, आयो उताबाट।
सातो पुत्लो भन्छ होला त्यो।
यो बेला कुनै टाइममा यस्तो स्टप हुन्छ कि सातो पुतो जान्छ सबैजना।
नेपालको बस्ती भनेकै डाँडा र काँडा।
तल गएपछि
गाटाटाटाटाटा गरेर हामी डरायो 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 डरायो। हामी यो बादलमाथि गइरहेको ठाडै। ल सालघारीलाई क्रस गरेर हामी सल्लाघारी आइपुग्यौँ। सल्लाघारीको डाँडाको ठाडो उकालो चढिरहेछौँ। हेर्नुहोस्, अब बल्ल चिसो अनुभव हुन्छ। चितवनको गर्मी चाहिँ हामी अब गोर्खामा आएर फाल्दैछौँ, जहाँ मनकामनाको डाँडाको टुप्पोबाट। तपाईँलाई मनकामनाको डाँडाको टुप्पोबाट welcome and good मर्निङ है गाइस। आइपुग्नै लागेको गाइस। आइपुग्यो गाइस स्टेसन फाइनल्ली। हामीलाई हेर्नु, हामी स्टेसनमा ठ्याक्कै आइपुग्यौँ। अब ओर्लिन्छौँ हामी त।
रमाइलो भयो।
ढोका खुल्दैन त। ल झर्छौँ हामी। ल जेम्स ब्रो ओर्ल्यौँ होला। आऊ ल, अब हामी मन्दिर लाग्छौँ गाइस। हामी अब गेटबाट तल जान्छौँ। हामी आइपुग्यो ठ्याक्कै मन्दिरको गेट अगाडिपट्टि आइपुग्यौँ होइन। हेर्नुहोस्, अनि ठिक छ है। मनकामनाको ठ्याक्कै टुप्पामा आइपुगिसकेपछिको हेर्नुहोस् भोटेकोटको, हेर्नुहोस् मन्दिरको प्रसादहरू, ढक्कीहरू सब मन्दिरमा जानको लागि देख्न सक्नुहुन्छ। यहाँ आएर बस्नुको आनन्दै छुट्टै हुन्छ। माथि तलबाट आइसकेपछि केबुल कारबाट स्टेसनबाट झरेपछि अलिकति हिँड्नै पर्छ मन्दिरमा जानको लागि। हामी थोरै उकालो सिँढीमा हिँड्दैछौँ, मन्दिरको छेउमा पुग्छौँ एकैछिनमा पुग्छौँ। हेर्नुहोस् मन्दिरको छेउको लागि हामी मन्दिरको सिँढी चढिरहेछौँ। हामी हाम्रो जेम्स ब्रो बढ्दैछ अगाडि। आहा, कति राम्रो बिहानको मर्निङ वाकसँगै हेर्नुहोस् कति राम्रो फुलमा आइपुगेँ म। हेर्नुहोस् त, आहा सुन्दर फुल। Let's go, अघि बढौँ मन्दिर साइड। माडा देखेपछि मुखबाट पानी आयो होला गाइस बाटोमा। अहिले खानुपर्छ है मन्दिर गएर आएपछि। धेरै भक्तजनहरू मन्दिर दर्शन गरेर फर्किसक्नुभयो, हामी चाहिँ जाँदैछौँ। हेर्नुहोस् अब लगभग लगभग छेउछेउमा आइपुग्न लाग्यो। हेर्नुहोस् गाइस, हामी हेर्दा हेर्दै लास्ट खोड्केला आइपुग्यौँ। अब मन्दिरको छेउछेउ आइपुग्न लाग्यो। गाइस मन्दिर देखियो, मन्दिर देखियो गाइस। हेर गाइस, हाम्रो गाइनीजीले चाहिँ यसरी सारङ्गी बजाएर मनोकामना गीत गाउनु। मनोकामना गोर्खा मनकामना भन्ने भाकामा गाउनु त, गोर्खा मनकामना भन्ने भाका।
चितवनदेखि वर्षा टाढी भएको छ, त्यतै
सबै ठाउँ
राम्रोसँग धुन सुन्न पायो सारङ्गीको, लोप हुँदै गयो, धेरैले बजाउनु छोडिसक्यो।
मेरो युट्युबमा नि छ।
हो, मेरो आफ्नै युट्युब च्यानल छ, म खोज्छु।
मेरो
श्यामकृष्ण गन्धर्व। ल, श्यामकृष्ण गन्धर्व युट्युब च्यानल सबैले हेरिदिनु होला, सारङ्गीको धुन गीत सुन्न पाउनुहुन्छ। ल गाइस, सबैजनाले श्यामकृष्ण गन्धर्व भन्ने युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। एकदम नेचुरल बाजा, हामीले लोप हुँदै गएको सारङ्गीको धुन। ल हामीले पनि सुन्यौँ, आज तृप्त भयो, आनन्द लियौँ यो धुनमा। अब हामी मनकामना दर्शन गरेर हामी फर्कन्छौँ गाइस। हेर्नुहोस् गाइस, मन्दिर दर्शन ढोल। ओम नमो भगवते मनकामनामा की जय। हेर्नुहोस् गाइस, हेर्दा हेर्दा हामी ठ्याक्कै मन्दिरमा आइपुग्यौँ। हेर्नुहोस्, तर त अलि त्यस्तै परिस्थिति परेको छ, मन्दिरमा ढोक दर्शन चल्दैन, तर पनि आइपुगेँ। जेम्स ब्रो मन्दिर दर्शन गर्न परिक्रमा गर्दैछ। हेर्नुहोस्, मूल गेट हो यो। हेर्नुहोस्, भक्तजनहरू भित्र प्रवेश गर्दै हुनुहुन्छ। यहाँ भगवानको दर्शन, मनकामना माई की जय। मन्दिरभित्र फोटो खिच्न, मोबाइल क्यामेरा चलाउन सख्त मनाइ छ भनेपछि भित्र खिच्न पाउँदैन। ओके, हेर्नुहोस् भक्तजनहरूको चाप छ। ल हेर्नुहोस्, हाम्रो जेम्स ब्रो मन्दिर परिक्रमा गर्दैछ। कताबाट परिक्रमा गर्दैछ हाम्रो जेम्स ब्रो, म हेरिरहेको छु। यो चाहिँ धुपबत्ती गर्ने ठाउँ रहेछ। जेम्स ब्रो परिक्रमा गरेर निस्कियो। हाम्रो जेम्स ब्रो चाहिँ मनकामना मन्दिरबाट टिकट टालो गर्दै हुनुहुन्छ। अब सट्ट जेम्स ब्रो मनकामना माईले रक्षा गरौँ। यो चाहिँ धेरै पुरानो ठुलो रुख छ, छारी बस्न लायकको मन्दिरकै माथिल्लोपट्टि छ। यसको रुखको बोटको नाम चाहिँ थाहा भएन, सोध्न पाए हुन्थ्यो। बाजे, यो रुखको नाम के हो? चाँप। चाँपको रुख रहेछ गाइस, यो चाहिँ चाँप रहेछ, ठुलो छ मन्दिरको छेउमा। ल गाइस, खाना हाल्ने ठाउँ यहाँ रहेछ, सेतो परेवा हेर्नुहोस् गाइस। गाइस म माथिबाट लिइरहेको छु, ड्रोन नभने ड्रोन सर्ट उडाइरहेको छु। हेर्नुहोस् भक्तजनहरू मनकामनामा दर्शन गर्दै हुनुहुन्छ आफ्नो मनको काम। हेर्नुहोस् गाइस, विदेशीहरू पनि मनकामना मन्दिरमा आफ्नो मनको कामना पुरा गर्नलाई आरती गर्दैछन्। ल हेर्नुहोस्, ल क्या दामी है विदेशीहरूलाई हेर्नुहोस्। गुड लक। ल मनकामना माताले विदेशीलाई पनि राम्रो गरून्। ल तपाईँहरूलाई पनि मेरो युट्युब च्यानलमा welcome छ, हाई गरिदिनुहोस्। Drone Rachana YouTube channel. र गाइस मेरो समय परिस्थिति त्यस्तै छ। हेर्नुहोस् गाइस, मनकामना मातालाई दर्शन टाढैबाट मेरो समय परिस्थितिले पूजाआजा गर्न नमिलेपछि जेम्स ब्रोले सेतो कालो भयो। भगवान्लाई सम्झेको छु, मनको कामना पुरा गरिदेऊ मनकामना माता। हेर्नुहोस् मनकामना माई की जय। हेर्नुहोस् मनकामना मातालाई मनको कामना पुरा गरिदेऊ भन्दै समय परिस्थितिले भगवान्लाई भित्र गएर पूजा अर्चना गर्न नपाए पनि बाहिरैबाट भोग दर्शन गर्दै तपाईँहरूले यस भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, एकदम माया गरिदिनु होला भन्दै यस मनकामना भ्लग हेरेर तपाईँहरूले इन्जोय लिनुभयो होला, भगवान्को दर्शन गर्नुभयो होला भन्दै बिदा हुन्छु guys. Okay, bye bye. Next भ्लगमा भेट्ने बाचा सहित अहिलेलाई बिदा हुन्छु गाइस।